सम्मेलनका अध्यक्ष तथा महिला मोर्चाका पनि अध्यक्ष कमरेड पार्वती पुन उषा, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सबै सहयोगदा कमरेडहरू र यो सम्मेलनमा उपस्थित सबै प्रतिनिधि, पर्यवेक्षक र अन्य सबै कमरेडहरू र मित्रहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य सबै सहभागीहरू, सबभन्दा पहिला त म यो सम्मेलनको पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मभन्दा पहिला बोल्ने सबै कमरेडहरू, धेरै जसो महिला कमरेडहरू र यस प्रदेशका इन्चार्ज कमरेड समेतले तपाईहरुको अगाडि यो सम्मेलनको के अर्थ छ, के महत्त्व छ, लुम्बिनी प्रदेशकै यो सम्मेलन हुनुको नाताले यसको भूमिका के छ भन्ने बारेमा र देशको राजनीतिक स्थितिका बारेमा पनि धेरै कुरा राखिसक्नु भएको छ र मलाई लाग्छ तपाईहरुले यी सबै कुरालाई नजिकबाट अनुभूत पनि गर्नुभएको छ र बुझिराख्नु भएको छ भन्ने मलाई लाग्छ। आज यो लुम्बिनी प्रदेशको महिला मोर्चाको दोस्रो सम्मेलनमा हाम्रो सिंगे पदाधिकारीको मुख्य टिम उपस्थित छ। यसको अर्थ के हो भन्ने कुरा पनि यहाँ आइ नै सकेको छ। तपाईहरुलाई थाहा छ, अहिले हामी पार्टीको एउटा अभियानमा छौँ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर हाम्रो सञ्चालन भइरहेको थियो, भइरहेको पनि छ। तर बीचमा काठमाडौँको राजनीतिक घटनाक्रमलाई हेरेर हामीले केही दिन थाती राखेर काठमाडौँमा विरोध प्रदर्शन र सभा गर्ने काम गर्यौं। त्यो पनि तपाईहरुले देख्नु भएको छ, बुझ्नु भएको छ। र हामीले यसको सुरुवात गर्नुपर्ने थियो। अब चितवनसम्म आएर अभियान स्थगित भएको थियो, अब सुरु गर्नुपर्ने थियो नवलपरासीबाट। तर हामी लुम्बिनीको यो बाँकेमा र तपाईहरुको यो सम्मेलनमा आयौँ र यहीँबाट अभियान सुरु गर्ने निर्णय गरियो। हाम्रो उपाध्यक्ष कमरेड पम्पा भूषालले त्यसको अर्थ के हो भन्ने कुरा पनि राख्नुभयो। हामीले तपाईहरुले गर्न लागेको यो सम्मेलनलाई महत्त्व दिनुपर्छ र यसको अर्थ महत्त्वलाई राष्ट्रिय रूपमा नै स्थापित गर्नुपर्छ भन्ने सोचेर नै हामी सिँगै अभियानको टिम नै यो सम्मेलनमा उपस्थित हुने निर्णय गरेका हौँ। यसबाट पक्कै तपाईहरुले बुझ्नुहुन्छ कि लुम्बिनी प्रदेशको यो महिला मोर्चाको सम्मेलनलाई पार्टी केन्द्रले र पार्टी हेडक्वार्टरले कति धेरै महत्त्व दिएको छ भन्ने कुरा पक्कै तपाईहरुले बुझ्नु भएको छ। म यो प्रदेशको सम्मेलन आयोजना गर्ने प्रदेश समितिका अध्यक्ष लगायत पदाधिकारी र निकै जोशका साथ तपाईहरु सहभागी सबै महिला प्रतिनिधि र सम्मेलनका सहभागी सबै कमरेडहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरु सबैलाई अभिनन्दन पनि गर्न चाहन्छु। म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। मैले यसो भन्दै गर्दा धेरै लामो व्याख्या गर्न त आज सायद सम्भव छैन, तपाईहरुलाई थाहा छ। लुम्बिनी प्रदेश जहाँ हामीले हिजो जनयुद्धको क्रममा एउटा केन्द्रीय आधारित इलाका भनेर रोल्पा रुकुम लगायतको भूगोलमा त्यहाँको जनतासँग एउटा ठुलो ऐतिहासिक अभियान चलाएका थियौँ। लुम्बिनी प्रदेश थारूहरूको बाहुल्य भएको पनि प्रदेश हो, जहाँ हामीले बाँके बर्दियाबाट जनयुद्धको तयारीमा थारू समुदायका नेता कार्यकर्ताहरू, अझ थारू महिलाहरूको पनि त्यत्तिकै सहभागिताका साथ हाम्रो आन्दोलनको तयारी भएको थियो र त्यो अगाडि बढेको थियो। जनयुद्ध र जनआन्दोलनसम्म आइपुग्दा सबभन्दा धेरै केन्द्रीय आधार इलाकाबाट बलिदानको कोटा चुक्ता भयो। यहाँ त्यो पनि तपाईहरुको अगाडि सांकेतिक रूपमा कमरेडले राख्नुभयो। महिला क्रान्तिकारीहरूले बलिदानका, त्यागका, तपस्याका यति धेरै कीर्तिमानहरू खडा गरे, ती पुरुषहरूको लागि त्यति बेला पुरुष नेता कार्यकर्ताहरूको लागि चुनौती र प्रेरणा दुईटै भएको थियो। यहाँ नाम आयो कुमारी बुढाको, लली रोकाको, धनमा श्रेष्ठको, जो सबभन्दा पहिला वीरताका चाहिँ उदाहरणहरू प्रस्तुत गर्नुभयो। कहिलेकाहीँ यस्ता पनि उदाहरण लुम्बिनीमा हाम्रो केन्द्रीय आधार इलाकामा देखिए, जहाँ हिरासतमा गएपछि, प्रहरीले पक्रेपछि, धेरै यातनापछि आफ्नो श्रीमानले आत्मसमर्पण गरौँ कि के गरौँ भनेर सोद्धा आत्मसमर्पण गर्ने हो भने हिरासतबाट फर्केर घर नआउनु, अन्त कता जाने हो, गए हुन्छ भनेर जवाफ दिने महिलाहरू भएको प्रदेश हो लुम्बिनी प्रदेश। यहाँ थारू महिलाहरू जसलाई राज्यद्वारा यति धेरै विभेदमा पारिएको थियो, यो विद्रोहमा सबभन्दा ठुलो सहभागिता र बेपत्ता हुनेमा सबभन्दा ठुलो संख्या भयो थारू समुदायबाट। त्यस्तो प्रदेश पनि हो लुम्बिनी प्रदेश। त्यसकारण आज तपाईहरूले यही लुम्बिनी प्रदेशमा महिलाहरूको दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गर्दै हुनुहुन्छ। र म के भन्न चाहन्छु भने तपाईहरूले फेरि एकचोटि समाजवादी आन्दोलनको निम्ति संविधानमा प्राप्त उपलब्धिहरूको रक्षा र तिनको कार्यान्वयन गर्दै अझ धेरै उपलब्धि प्राप्त गर्नको निम्ति हामीले फेरि एउटा नयाँ अभियान चलाउनु छ, समाजवादी अभियान, महिलालाई पूर्ण समानता र स्वतन्त्रताको अभियान हामीले चलाउनु छ। र मलाई लाग्छ आजको यो सम्मेलन तपाईहरूले त्यस्तो समयमा गर्न गइराख्नु भएको छ जति बेला देशको राजनीतिमा एकातिर क्रान्ति, जनवादी क्रान्ति चाहिँ समाजवादी क्रान्तितिर रूपान्तरण गर्ने एउटा प्रयास अगाडि बढेको छ भने अर्कातिर प्रतिक्रान्तिकारीहरू, प्रतिगामीहरू, सामन्ती तत्त्वहरू फेरि एकचोटि इतिहासलाई र राजनीतिलाई पछाडि धकेल्ने दुस्साहस गर्दैछन्। त्यस्तो बेलामा लुम्बिनी प्रदेशका महिलाहरूको अगुवाईमा यो सम्मेलन हुँदैछ। त्यसकारण यसको विशिष्ट अर्थ पनि छ, विशिष्ट महत्त्व पनि छ। हिजो वीरताका धेरै उदाहरणहरू प्रस्तुत गर्ने यस प्रदेशले आउने दिनमा पनि त्यसरी नै फेरि एउटा नयाँ वीरताका, बलिदानका, पहल कदमीका कीर्तिमानहरू यस प्रदेशले कायम गर्नेछ भन्ने विश्वास म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। म यस सन्दर्भमा केही कुरा मात्रै तपाईहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ धेरै कुरा पूर्ववक्ता साथीहरूले भनेको हुनाले मैले लामो व्याख्या गर्न परेन भन्ने लागेको छ। हिजो जनयुद्धको बेलामा महिलाहरूको सहभागिता बढाउन सकिएन भने क्रान्तिमा महिलाहरूको सक्रियता रहेन भने त्यो क्रान्ति सफल हुन सक्दैन। यो हामीले विश्व इतिहासमा पनि देखेको, हामीलाई मार्क्सवाद, लेनिनवाद, माओवादले पनि सिकाएको कुरा थियो र हामीले सुरुदेखि नै हाम्रो क्रान्तिमा, हाम्रो आन्दोलनमा, जनयुद्धमा महिला सहभागिता बढाउने कुरालाई निकै उच्च प्राथमिकता र महत्त्व दियौँ र साँच्चै नै अगाडि बढ्दै जाँदा महिलाहरूले नै त्यस्ता वीरताका गाथाहरू नेपालमा कोरे, जसले नेपालमा मात्रै होइन विश्व क्रान्तिको इतिहासमा पनि नेपाल एउटा उदाहरण बन्यो। नेपालका दलित महिलाहरूले वीरताको उदाहरण प्रस्तुत गर्दै पुलिस चौकी कब्जा गरेर, हतियार कब्जा गरेर पार्टीलाई बुझाउने पहिलो काम महिलाहरूले नै गरेका थिए। यो हामी सबै महिलाहरूको निम्ति र क्रान्तिकारीहरूको निम्ति निकै ठुलो प्रेरणा र ऊर्जाको विषय थियो र त्यसरी मात्रै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको हो। कमरेडहरू, त्यति बेला हामीले जनमुक्ति सेनामा हतियार बोकेर लडाईँको मोर्चामा कमान्ड गर्न जान पाऊँ, मैले नेतृत्व गर्न पाऊँ भन्ने महिला कमान्डरहरूको लाइन म अहिले पनि सम्झिराखेको छु। पार्टी हेडक्वार्टरमा तछाड मछाड हुन्थ्यो महिला क्रान्तिकारी योद्धाहरू, मलाई पठाउनु पर्यो लडाईँको मोर्चामा, म हुन पाउनुपर्छ त्यो मोर्चाको कमान्डर भनेर प्रतिस्पर्धा गर्ने यति ठुलो अभियान थियो। त्यो आफैमा ऐतिहासिक थियो र तपाईहरुले सुन्नुभएको छ, तपाईहरु आफै सहभागी पनि त्यसमा हुनुभएको छ। र झन्डै जनमुक्ति सेनाको 40-45% सम्म महिला भए र जहाँ महिलाले कमान्ड गर्यो त्यो मोर्चा हामीले कहीँ पनि हारेको उदाहरण छैन। यो तपाईँ हामी सबैको निम्ति गर्वको कुरा हो, उत्साहको कुरा हो। त्यति सजिलै हामीले जनयुद्धमा विजय हासिल गरेकै होइन। यदि हामीले त्यो क्रान्ति र आन्दोलन युद्धमा महिला क्रान्तिकारीहरूको सक्रियता र सहभागिता घरको चुलो चौकोबाट निकालेर बन्दुक बोकेर युनिफर्म लगाएर लडाईँको मैदानमा जाने उत्साह पैदा गर्न नसकेको भए, त्यो आत्मविश्वास पैदा गर्न नसकेको भए आज 33% 40% महिला सहभागिता या महिलाको सम्मान यो सम्भव हुने कुरा थिएन र देशमा समावेशी समानुपातिकता सहितको गणतन्त्र पनि सम्भव हुने थिएन। र यो कुरा मैले तपाईहरुलाई खालि स्मरण मात्रै गराउन खोजेको हो, यो संसारलाई थाहा भएको कुरा हो। पुरै विश्व राजनीतिमा नै एउटा अभूतपूर्व असाधारण महिला क्रान्तिकारीहरूको सहभागिताको उदाहरणको रूपमा 40-45% जनमुक्ति सेनाका कमान्डर र योद्धा नेपालका श्रमजीवी महिला, जसलाई राज्यले, जसलाई सरकारले कहिल्यै महत्त्व दिँदैनथ्यो, यी अनपढ केही नबुझेका गाउँले गँवार महिला भनेर हेपिएका दबाइएका महिलाहरू नै जब बन्दुक हातमा लिएर अगाडि बढे, उनीहरूले इतिहास बदल्न सक्दा रहेछन्, राजा महाराजालाई घोडाबाट खसालेर फाल्न सक्दा रहेछन् भन्ने रेकर्ड बन्यो नेपालमा। र यो रेकर्ड दुनियाँले थाहा पाएको छ, संसारले थाहा पाएको छ। नेपालका महिलाहरू एकचोटि सङ्कल्प लिइसकेपछि, एउटा सही विचारको आधारमा सङ्गठित भइसकेपछि र आन्दोलित भइसकेपछि तिनको वीरताको अगाडि कसैको केही चल्दैन भन्ने कुरा पनि संसारभरिका मानिसहरूले थाहा पाएका छन्। एक थरीले यसलाई प्रेरणाको रूपमा लिएका छन् भने एक थरीले यसलाई चुनौतीको रूपमा सामन्तहरूको निम्ति, दलालहरूको निम्ति, नोकरशाहको निम्ति एउटा आतङ्क महिलाहरू, तर श्रमजीवी वर्गको निम्ति, चाहे नेपालको होस् चाहे दक्षिण एसियाको होस् या संसारभरिकै निम्ति पनि एउटा राम्रो प्रेरणा नेपालको महिला आन्दोलन भएकै हो। कमरेडहरू र साथीहरू, म अहिले यसको धेरै व्याख्या गर्नेतिर जान्न, म खालि अहिले हामीले के खोजेका छौँ तपाईँहरूबाट र यो नेपालमा हामीले अब के गर्नुपर्छ भन्ने बारेमा केही कुरा म राख्न चाहन्छु। पहिलो कुरा, हामीले शान्ति सम्झौता गरेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएपछि यो देशका यो क्रममा मैले अलि बढी महत्त्व फेरि पनि तपाई महिलाहरूको सम्मेलन र अधिवेशनलाई दिन चाहन्छु। तपाईहरूले कुरा बुझिदिनु भयो भने हामीले जो आत्मालोचना गरेका छौँ तपाईहरूले देख्नु भएको छ, हामीले खालि दस्तावेजमा गल्ती भयो भनेर लेखेका मात्रै छैनौँ। हामीले मुखले मात्रै केही हामीले हाम्रो वर्ग र समुदायसँग जति घनिष्ठ सम्बन्ध हुनु पर्थ्यो त्यति गरिएन, हामीले मुखले मात्रै भनेका छैनौँ। तपाईहरूले हेर्नुभयो, हामी शहीद परिवारका घर घरमा जाने कोसिस गरेका छौँ, गाउँ गाउँमा जाने कोसिस गरेका छौँ, उहाँहरूका दुःख पीर मर्का के छन् सुनेका छौँ, उहाँहरूसँगै बसेर खाएका छौँ। उहाँहरूका सबै कुराहरूका आधारमा हामीले हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारीतिर अगाडि बढ्दैछौँ। तपाईँहरूले देख्नुभयो, हामी यी सबै वर्ग समुदायका हाम्रा मजदुर किसानका समस्याहरूदेखि उत्पीडित वर्गका, चाहे त्यो आदिवासी जनजाति होस्, थारू होस्, मधेसी होस्, मुस्लिम होस्, मजदुर किसानहरू हुन्, सबैका कुरा नजिकबाट सुन्ने कोसिस गरेका छौँ। र फेरि पनि मलाई के लाग्छ भने यो आन्दोलनमा सफलता प्राप्त गर्नको निम्ति महिला मोर्चाको भूमिका अहम छ, धेरै उच्च छ। महिलाहरूमा एउटा नयाँ वैचारिक स्पष्टता आयो, महिलाहरूमा एउटा नयाँ सङ्कल्प, समाजवादको निम्ति अगाडि बढ्ने सङ्कल्प आयो। महिलाहरूले एउटा कार्ययोजना र कार्यक्रमका साथ जनताको घर घरमा जाने कुरा गर्यो। देश बाहिर रहेका आफ्ना छोराछोरीहरूलाई पनि नयाँ आन्दोलनको निम्ति उत्प्रेरित गर्यो भने त्यसले गुणात्मक अर्थ र महत्त्व राख्छ। त्यसकारण पनि मैले तपाईँहरूको लुम्बिनी प्रदेशको यो सम्मेलनलाई विशेष महत्त्व दिएर नै हाम्रो सिङ्गो टिम तपाईँहरूको अगाडि उपस्थित छौँ। तपाईँहरूसँग अपिल गर्नको लागि, तपाईँहरूको अगाडि आत्मालोचना गर्नको लागि पनि हामी यहाँ छौँ। हामीले हिजो जति गर्नुपर्ने त्यति बिचमा 8-10 वर्ष यता हामी अलिअलि धुलो मैलो हाम्रोमा लागेकै हो। त्यो पखाल्ने ठाउँ जनतै हो, कार्यकर्तै हो, शहीद परिवार हो, बेपत्ता योद्धा परिवार हो, सबै श्रमजीवी नै हो भन्ने सङ्कल्प सहित तपाईँहरूकोमा हामी आएको हो। तपाईँहरूका कुरा सुन्न पनि हो, तपाईँहरूको स्पिरिट बुझ्न पनि हो। त्यसकारण म लुम्बिनीबाट सुरु भएको छ। मलाई यहाँ अघि पार्वतीजीले भन्नुभयो अन्यत्र पहिलो सम्मेलन भएको छ या हुँदैछ, तर लुम्बिनीमा यो दोस्रो सम्मेलन भयो। लुम्बिनीबाट सुरु भयो प्रादेशिक सम्मेलनको यो दोस्रो यात्रा ठिक ठाउँबाट सुरु भएको लागेको छ मलाई। हाम्रो हिजोको केन्द्रीय आधार इलाकाबाट सुरु हुने कुराको सन्देश आज देशभरिका महिलामा जान्छ। अब म वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव यहाँ प्लेन बिग्रेर आउन पाउनु भएन, नत्र महासचिव पनि यहाँ हुनुहुन्थ्यो, लगायतका पदाधिकारी तपाईँहरूको अगाडि उपस्थित छौँ। हामी यसकारण पनि उपस्थित छौँ कि लुम्बिनी प्रदेशको महिला सम्मेलनबाट देशभरिका लाखौँ करोडौँ महिलाहरूमा सन्देश जाओस्, एउटा नयाँ जागरणको, एउटा नयाँ अभियानको र आउने राष्ट्रिय महाधिवेशन एउटा नयाँ सङ्कल्पको महाधिवेशन बन्न सकोस्। त्यो उद्घोष लुम्बिनीबाट गर्दा त्यो प्रभावशाली हुन्छ भन्ठानेर हामी तपाईँहरूकोमा छौँ। यहाँका आदिवासी जनजाति, यहाँका मजदुर किसान खस आर्यदेखि थारू समुदायसम्म, यहाँका मधेसी जनता, यहाँ किनभने मधेसीहरूको पनि उल्लेख्य सङ्ख्या लुम्बिनीमा छ, त्यो सबै समुदायका महिलाहरूलाई पनि सिधै सम्बोधन गर्ने थलो लुम्बिनी हो। त्यसकारण पनि हामी नेताहरूको सिँगै टिम तपाईँहरूको अगाडि छौँ। एउटा नयाँ निर्णयका साथ, नयाँ भिजनका साथ तपाईँहरूको अगाडि हामी छौँ। कमरेडहरू र मित्रहरू, हामी यसरी सङ्कल्प गर्दै जाँदा र मैले अघि अलिकति व्याख्या गरेँ सरकार किन बन्यो, के का निम्ति बन्यो, के गर्दैछ भन्ने कुरा मैले लामो व्याख्या नगरिकन तपाईँहरूले बुझेको कुरालाई मैले उल्लेख मात्रै गरेँ। तर हामीले यसो गर्दा प्रतिगामी जसलाई भन्छौँ, हिजो जनताले चाहिँ परास्त गरेर इतिहासको कठघरामा लगेर राखिदिएको, कुरा कर्कटमा लगेर फालिदिएको तथाकथित राजावादी भन्ने प्रतिगामीहरू, उनीहरूले टाउको उठाउन लागेको देखियो। हामीले मधेसमा अभियान चलाउँदै गर्दा मधेसबाट देख्यौँ, हामी नेताहरू सबै मधेसतिर लागेको मौका छोपेर हामीले सरकारका विरुद्ध गरिरहेको खबरदारीबाट फाइदा लिने उद्देश्यले धमिलो पानीमा माछा मार्ने भने जस्तो गरी चाहिँ राजावादी, तथाकथित राजावादीहरू चाहिँ सडकमा आउने र गणतन्त्रलाई नै चुनौती दिने, संविधानलाई नै चुनौती दिने नेपाली जनताले झन्डै 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धिमाथि प्रहार गर्ने दुस्साहस देखियो, तपाईलाई थाहा छ। अनि हामीले नै यसको पहिलो पहल हामीले गर्नुपर्छ, यिनका विरुद्ध अरूले गर्दैनन्। अहिले सरकारमा भएका अझ सरकारको नेतृत्व गर्ने पार्टीका नेता त हिजो पनि गणतन्त्रको पक्षमा थिएनन्, बैलगाडावाला हुन् भन्ने थाहा छ तपाईँहरूलाई। त्यो बैलगाडावालाले गणतन्त्र रक्षा गर्न सम्भवै हुने कुरा होइन। त्यसकारण हामीले यो जिम्मेवारी पनि माओवादी केन्द्रकै हो भन्ठानेर र त्यसको केन्द्र काठमाडौँ छ भनेर हामी काठमाडौँ गयौँ। तपाईँहरूले देख्नुभयो, हामीले विरोध प्रदर्शन र जनसभाको आयोजना गर्यौँ। हाम्रो जनसभा र विरोध प्रदर्शन यति भव्य भयो, यति सभ्य भयो, यति विशाल भयो कि पुरै संसारले आश्चर्य मानेर हेऱ्यो, यति छिटो माओवादी र समाजवादी मोर्चाले यति धेरै जनता कसरी काठमाडौँमा केन्द्रित गर्न सक्यो। एक, दुई, यत्रो जनता झन्डै 1 लाख जनता काठमाडौँ उतार्दा पनि सबै अनुशासित, संयमित, सभ्य भएको देखेर पनि मानिसहरू आश्चर्यमा परे। भने राजावादीले हाम्रो कार्यक्रमसँग जुधाएर त्योभन्दा ठुलो बनाएर देखाउँछौँ भन्दै र हामीमाथि प्रहार गर्ने मनसायले उनीहरूले पनि जुधाएर कार्यक्रम राखेको पनि तपाईँ हामीले देख्यौँ। एकातिर समाजवादी मोर्चाको गणतन्त्रका पक्षको सभा, अर्कोतिर राजावादीको ज्ञानेन्द्र शाहकै प्रत्यक्ष नेतृत्वमा, किनभने ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई उनले जनकमान्डर भनेर त्यो सभाको र आन्दोलनको नेतृत्व दियो, चिन्नुहुन्छ सबैले, दुर्गा प्रसाई हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। त्यस्तो मान्छेलाई कमान्डर बनाउने मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भए मान्छे होला, त्यस्तालाई बनाउनुहुन्छ कमान्डर। अनि जे हुनु थियो त्यही भयो, हिंसा भयो, आगजनी भयो, हत्या भयो, लुटपाट भयो, जनताले देखे। अहिले त फेरि डिजिटलको जमाना, सबै देखिहाल्यो, मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नाङ्गे झार, नाङ्गे झार को भयो? दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाह ऊ भयो नाङ्गे झार। उसको बुद्धि यस्तै यस्तै भएर त दरबार हत्याकाण्ड, नेपालका तमाम मूर्ति चोरी, नमिता सुनिता हत्याकाण्ड, तपाईँहरू नयाँहरूले सुन्नुभयो होइन होला। पोखरामा नमिता र सुनिताको हत्या कति विभत्स ढङ्गले गरेका थिए दरबारियाले, प्रवीण गुरुङको हत्या अथवा कोत पर्व, भण्डारखाल पर्व, दरबार भनेको आफैभित्र काटाकाट र मारामारको इतिहास बाहेक केही नभएको परम्परा छ। अनि तिनीहरू चाहिँ जनतासँग लड्ने रे, जनताले लडेर ल्याएको चाहिँ गणतन्त्रका विरुद्ध जाने रे, यो त सम्भव हुने कुरा थिएन। अझै पनि उनीहरू कहीँ न कहीँ दलालहरूको घरमा, कैयौँ विदेशी शक्तिहरूले उचालेको घरमा, उनीहरूले पैसा पठाइदिएको घरमा अझै वितण्डा मचाउँछु भनेर हिँडेका छन्। कमरेडहरू र मित्रहरू, हामी हाम्रो सतर्कता चाहिँ बिल्कुल गुमाउन हुँदैन। तिनीहरूको प्रहारको निशाना माओवादी मात्रै सँगै छ। तपाईँहरूले सुन्नु भएको छ नि, आफूलाई निकै ठुलो बुद्धिजीवी भन्ठान्ने, कहिले पत्रकार कहिले के हुँदै राप्रपामा पुगेका र अहिले चाहिँ दुर्गा प्रसाईका पछि लाग्ने मान्छेहरूले यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिलाको अधिकार, दलितको अधिकार, मजदुरको, किसानको अधिकार सबै दिलाउने र गणतन्त्र ल्याउने माओवादी केन्द्र हो। उनीहरूले भन्ने गर्छन् काङ्ग्रेस र एमालेलाई, तपाईँहरूले सुन्नुभएको छ। केहीले त के भन्छन् भन्दाखेरि अब प्रचण्डको फोटो राखेर पूजा गर काङ्ग्रेस र एमाले, तिमी किन गणतन्त्र भन्छौ, तिम्रो हुँदै होइन यो गणतन्त्र। तपाईँहरूले सुन्नु भएको छ, यो खुल्ला भनेका छन् उनीहरूले। तर उनीहरूले त्यसो किन भनेको भने हामी 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा गर्नेहरूको बिचमा फाटो पारेर काङ्ग्रेस एमालेलाई माओवादीका विरुद्ध भिडाउन भने हो, त्यो हामीलाई माया गरेर भने होइन।
पञ्चे र मण्डलले माओवादीलाई माया गरेर माओवादीले ल्याएको गणतन्त्र, तिमीहरूले त फोटो राखेर पूजा गरे हुन्छ भनेर हामीलाई माया गरे चाहिँ होइन। काङ्ग्रेस एमालेलाई ह्युमिलिएट गर्ने, प्रोभोक गर्ने र हो त यो गणतन्त्र त माओवादीकै हो भन्ने बनाएर तान्नलाई गरेको। हामीले पनि यो बीचमा धेरै अनुभव गरिसकेका छौँ। त्यसकारण हामीले भन्यौँ सरकारलाई खबरदारी, सरकारको गलत क्रियाकलापका कारणले यी इतिहासमा मिल्काइएका मान्छेहरू फेरि एकचोटि आउने दुस्साहस गरेका छन्। खबरदार सरकार भनेका छौँ हामीले एकातिर भने, अर्कोतिर गणतन्त्रको रक्षाका निम्ति सबै गणतन्त्रवादीहरू एक हुनुपर्छ भन्ने कुरालाई पनि हामीले भनिराखेका छौँ। र हामीले अहिले भर्खरै अस्तिको सभापछि समाजवादी मोर्चाबाट सबै देशका गणतन्त्रवादी शक्तिहरूको बैठक बोलाउने र सबै गणतन्त्रवादीहरूलाई एक बनाएर प्रतिवादमा उत्रिने निर्णय गरेका छौँ। हामीले मधेसमा जनतालाई अपिल गर्ने निर्णय गरेका छौँ। त्यसकारण लुम्बिनी प्रदेशका तपाईँ सबै पार्टीका नेता कमरेडहरू, कार्यकर्ता कमरेडहरू, आज यो महिला सम्मेलनमा उपस्थित सबै महिला कमरेडहरू, म गम्भीर ढङ्गले तपाईँहरूलाई अपिल गर्न चाहन्छु, एउटा आन्दोलनमा विजय प्राप्त गर्नको निम्ति देशभरिका श्रमजीवी महिलाहरू, बुद्धिजीवी महिलाहरू, पढे लेखेकाहरू पनि, शिक्षक कर्मचारीहरू पनि ठुलो स्केलमा आन्दोलनमा सहभागी भएर नै हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सकेको हो। तपाईँहरूले यो नै सुन्नु भएको छ, संविधान संशोधनको कुरा चल्यो। काङ्ग्रेस एमाले हुन त तिनीहरू संविधान संशोधन गर्ने ल्याकत र हैसियत त छैन, तर उनीहरूले त्यही भने। हामीले के भन्यौँ भने संविधान संशोधन गर्ने त हो, जनताको अधिकार खोस्ने गरी संविधान संशोधन भनेको हो भने हामी त्यसका विरुद्ध जेहाद छेड्छौँ। जनताको अधिकार थप्नको लागि हो भने हामी तयार छौँ। मैले भनेको छु महिलालाई 50% भन्दा बढी अधिकार दिने गरी संविधान संशोधन गरौँ। 51% जनसङ्ख्या भइसकेपछि उहाँहरूलाई 50 भन्दा बढी 51% अधिकार दिने हो भने माओवादी तयार छ, तपाईँहरू तयार हो? मैले भनेको छु काङ्ग्रेस एमालेका साथीहरूलाई। त्यसै गरी आदिवासी, जनजाति, दलित, मुस्लिम सबैलाई पनि विशेषाधिकार सहित उनीहरूलाई जनसङ्ख्याको अनुपातमा केही थप गरेर अधिकार दिने हो भने हामी तयार छौँ। र यो देशमा स्थायित्व र विकासका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै एकमात्र विकल्प हो। तपाईँहरू तयार हो? हामी तयार छौँ, हामीले भनेका छौँ। अनि जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष पनि गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचन तर पूर्ण समानुपातिक हुने गरी सबैको त्यो निर्वाचन प्रणाली बनाउन हामी तयार छौँ। जे भए पनि मूल कुरा के हो भने मजदुर किसानको आर्थिक समस्या समाधान गर्न, कृषिमा क्रान्ति ल्याउन, सिँचाइ मलबिउको उचित व्यवस्था गर्न, व्यापार र बजारीकरणको व्यवस्था गर्न, उत्पादन उत्पादकत्व वृद्धि गर्न, जसरी मेरो नेतृत्वको सरकारले नीति योजना र कार्यक्रम र बजेट प्रस्तुत गरेको थियो त्यसलाई उल्ट्याउने जमर्को भएको छ। हामी त्यो मार्फत नेपालमा कृषि क्षेत्रमा एउटा क्रान्ति ल्याउने र अहिले हाम्रो नेतृत्वमा भएका 123वटा पालिकाका लागि मोडेल पालिका बनाउने र त्यहाँबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउने, कृषिमा, उद्योगमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टिमा एउटा नयाँ मास्टर प्लान बनाएर काम गर्ने निर्णय अस्ति भर्खरै हामीले 123वटै पालिकाका नेताहरू बोलाएर गरेका छौँ। कमरेडहरू र साथीहरू, यी मूल कुरा हुन्। हामीले नै यो देशलाई आर्थिक रूपले समृद्ध बनाउने, किसानहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, छिमेकीहरूसँग व्यापार सन्तुलन कायम गर्ने लगायतका कुरा गर्ने अठोट हामीले लिएका छौँ। अब त जनतालाई के थाहा भइसकेको छ भने हाम्रो राष्ट्रको हित र जनताको हितमा इमान्दारिताका साथ काम गर्ने पार्टी माओवादी केन्द्र मात्रै रहेछ भन्ने कुरा जनताले अब देशैभरि महसुस गर्न थालेको हामीले देखेका छौँ। हामीले यो जनजागरण अभियानमा हाम्रा शहीद बेपत्ता परिवार मात्रै होइन, सबै जिल्लाका मजदुर किसानदेखि आदिवासी जनजातिदेखि मधेसी मुस्लिम थारूदेखि सबैसँग लाखौंसँग हाम्रो अन्तर्क्रिया भएको छ। ती सबै ठाउँमा जनताले हामीप्रति जो अगाध विश्वास व्यक्त गरेको छ, अब हाम्रो आशा र भरोसा माओवादीमा नै केन्द्रित भएको छ भनेको हुनाले हाम्रो जिम्मेवारी धेरै बढेको देखिएको छ। महिला कमरेडहरू, तपाईँ लुम्बिनी प्रदेशका महिला नेताहरू हुनुहुन्छ, तपाईहरूले अठोट गर्नुभयो भने यो देशमा प्रतिगमनको पनि र समाजवादी क्रान्तिको पनि, प्रतिगमनलाई परास्त गर्न, समाजवादको ढोका खोल्नको लागि तपाईहरूले फेरि एकचोटि इनिसिएटरको पहलकर्ता शान्तिपूर्ण, अहिले मैले जनयुद्धको लागि अपिल गरेको होइन, मैले कुनै बल प्रयोगको अपिल गरेको होइन, शान्तिपूर्ण आन्दोलनकै बलमा। किनकि अस्ति हामीले एउटा लट्ठी पनि कसैलाई हानेनौँ, कसैलाई एक मुक्का लगाउन नि परेन। 1 लाख झन्डै जनता जम्मा गरेपछि त्यो चाहिँ एउटा चाहिँ तपाईँको के अरे 81 प्रहार गरे भन्दा बढी भयो। त्यसकारण हामी त्यही तरिकाद्वारा समाजवादी क्रान्ति अगाडि बढाउन चाहेका छौँ, तर त्यसमा तपाईँको सक्रिय सहभागिता बिना त्यो सम्भव हुँदैन। अस्ति भएछ के भने हामी यतापट्टि भ्रिकुटी मण्डपमा सभा गर्दै थियौँ, उतापट्टि मोटरसाइकलमा आएका मण्डलीहरूले प्रचण्डलाई फाँसी दे, प्रचण्डलाई मार्नै पर्छ भन्दै आएछन् नारा लाउँदै। अनि नजिकै हाम्रा युवा साथीहरू रहेछन्, त्यो सुनेपछि तिमीलाई सही सक्नु भएछ, गएर दिएछन् दुई मुक्का, एउटा मोटरसाइकल ढलेछ भागा भाग, यी जति कायर कोही नै हुँदैनन्, तपाईँ हामी डराउनु पर्ने कुरा केही पनि छैन। त्यसकारण यो प्रतिगमनका विरुद्ध र नयाँ समाज निर्माणको निम्ति लुम्बिनीबाट तपाईँ हामी सबैले एउटा नयाँ सङ्कल्प गरौँ। महिलाहरूको राष्ट्रिय अधिवेशनसम्म जाँदा लाखौँ महिलालाई सडकमा ल्याउने गरी तयारी गरौँ। तपाईँ हामी रात दिन खटौँ। मैले त सबैतिर भन्ने गरेको छु, तपाईँहरू कसलाई हेरेर खट्ने। यहाँ अहिले कमरेडहरूले मलाई अलिक बढी नै मेरो भूमिकाको बारेमा चर्चा गर्नुभयो, म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तर मेरो भूमिका के छ भने अब 70 पार भइसके म, तर एउटा क्रान्तिको नेतृत्व गरेर माथि जान मन छ। तपाईँहरूले देख्नुभएको छ रात दिन म खटिराखेको छु। तपाईँहरूले अन्तभन्दा मलाई हेरेर तपाईँहरू पनि खटिदिनु भयो भने हेर्नु होला, 6 महिनापछि माओवादी कहाँबाट कहाँ पुग्छ कसैले रोक्नै सक्दैन। त्यस्तो इतिहास र विरासत भएको पार्टी र आन्दोलन हो यो। यही अपिल तपाईँहरूलाई गर्दै र यो सम्मेलन अहिले बडो सही समयमा आयोजना गरेको लुम्बिनी प्रदेशको महिला मोर्चाका नेता साथीहरूलाई धन्यवाद भन्दै र यसको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।